बजाउने यो हो रेडियो सान्वी 96.4।
हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज। रेडियो सान्वी 96.4 मेगाहर्जमा यो हो कार्यक्रम कोरोना विशेष। तर आज हामी कोरोना विशेषमा कोरोना सम्बन्धी चाहिँ कुरा गर्ने छैनौँ। खास गरी आज चाहिँ हामी राजनीतिक विषयमा मात्र कुराकानी गर्नेछौँ, किनभने अहिलेको स्थिति जुन छ, अहिलेको अवस्था नेपालको चाहिँ राजनीतिमा सबै कुरा केन्द्रित छ। अहिले नयाँ प्रधानमन्त्री बन्नुहुन्छ अथवा केपी शर्मा ओली नै प्रधानमन्त्री बन्नुहुन्छ, यो विषयमा चाहिँ दुवै पक्षले, केपी ओली वर्तमान प्रधानमन्त्रीले पनि आफ्नो दाबी पेश गरिसक्नु भएको छ राष्ट्रपति समक्ष, र विपक्षी गठबन्धनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई समर्थन गरेर उहाँलाई भावी प्रधानमन्त्री बनाउनु पर्छ भनेर चाहिँ राष्ट्रपति समक्ष आफ्नो छुट्टै दाबी पेश गरिसकेको अवस्था छ। प्रधानमन्त्री केपी ओलीसँग उहाँले दाबी पेश गर्नुभएको 153 सांसदको चाहिँ उहाँसित समर्थन रहेको भन्नुभएको छ भने प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति देउवाले 149 सांसद आफ्नो पक्षमा रहेको दाबी गर्दै दुवै पक्षले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पत्र बुझाएका छन्। अब यो विषयमा चाहिँ हिजो चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 5 बमोजिम नयाँ प्रधानमन्त्री गठन गर्न, नयाँ प्रधानमन्त्री बनाउन दलहरूलाई आज साँझ 5 बजेसम्मको समय दिनुभएको थियो र 5 बजिसकेको छ, 5 बजेर 39 मिनट गइरहेको छ अहिले। र 5 बजे भन्दा अघि दुवै भनौँ न सत्तापक्ष प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले 153 सांसदको हस्ताक्षरसहित राष्ट्रपति समक्ष आफै प्रधानमन्त्री फेरि हुने भनी दाबी पेश गर्नुभएको छ भने नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, माधव नेपाल, झलनाथ खनाल एमालेका, त्यसपछि जनता समाजवादी पार्टीका उपेन्द्र यादव, बाबुराम भट्टराई पक्ष लगायतका सांसदहरू गरी 149 जना सांसद आफूसित रहेको भन्दै प्रधानमन्त्रीमा शेरबहादुर देउवाले फेरि पनि दाबी गर्नुभएको छ। अब अहिले समय सकिएको अवस्था छ। खास गरी अब चाहिँ के हुन्छ, देशलाई नयाँ प्रधानमन्त्री पाइन्छ कि केपी ओली फेरि पनि प्रधानमन्त्रीमा दोहोरिने हुनुहुन्छ, यो चाहिँ हेर्ने मौका छ। अबको केही घन्टामा त्यो चाहिँ हामी अवश्य पनि थाहा पाउनेछौँ। र दुवै पक्षले आआफ्नो दाबी पेश गरेर आआफ्नो बहुमत भनेर भन्दाखेरि हस्ताक्षर आफूसँग रहेको चाहिँ जिकिर गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले के भन्नुभएको छ, उहाँको बारेमा म कुराकानी गरौँ। उहाँले चाहिँ अहिले कानुनी पक्षबारे परामर्श गरेर मात्र प्रधानमन्त्री नियुक्तिबारे निर्णय लिने बताउनु भएको छ। विपक्षी दलहरूले 149 सांसदको हस्ताक्षरसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा अघि सार्ने निर्णय गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि शीतल निवास पुग्नु भएको थियो। एमालेका 121 र जसपाका 32 सांसद गरी आफूसँग 153 सांसदको साथ रहेको भन्दै उनले संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्रीको दावी गर्नुभएको हो। लगतै काङ्ग्रेस सभापति देउवाले पनि प्रधानमन्त्रीमा दावी पेश गरिसक्नु भएको छ। उक्त भेटमा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, एमाले नेता माधव कुमार नेपाल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ प्रकाश, जसपाका अध्यक्ष उपेन्द्र यादव र नेता महेन्द्र राय यादव, राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल पनि सहभागी हुनुभएको थियो र राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीले पनि भर्खरै दाबी प्रस्तुत गरेको सुनाउँदै म सल्लाह गर्छु, कानुनी पक्षहरू पनि हेर्छु भन्नुभएको छ। अब चाहिँ खासमा केही घन्टाभित्रमा कानुनी परामर्श गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ के हुन्छ, खास गरी अब प्रधानमन्त्रीमा को बन्छ पहिला नै खास गरी र केपी शर्मा ओली जुन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ नै फेरि दोहोरिनुहुन्छ कि देशलाई नयाँ प्रधानमन्त्री पाइन्छ, यो हेर्ने कुरा हो अहिलेको समयमा। र खास गरी संविधानविदको म कुराकानी गरौँ। अहिलेको समयमा संविधानविदहरूले प्रधानमन्त्रीमा देउवाको दाबी बलियो रहेको बताएका छन्। यसको बारेमा म कुराकानी गरौँ। प्रधानमन्त्री नेकपा तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति देउवाले संसदमा विश्वास लिन सक्ने आधार पेश गर्दै राष्ट्रपति समक्ष दाबी पेश गर्नुभएको छ। र प्रधानमन्त्री ओलीले नेकपा एमालेका 121 सांसद, जसपाका 32 गरी 153 सांसदको समर्थन आफूहरूलाई रहेको भन्दै आफ्नो र जसपाका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोको हस्ताक्षरसहित दाबी पेश गर्नुभएको छ। देउवाले नेपाली काङ्ग्रेसका 61, नेकपा माओवादी केन्द्रको 49, एमालेको माधव नेपाल पक्षका 26, जसपा पार्टीका 12 जना र राष्ट्रिय जनमोर्चाका 1 जना गरी 149 सांसदको समर्थन रहेको दाबी प्रस्तुत गर्नुभएको छ। र संवैधानिक कानुनका जानकारहरू भने धारा 76 को उपदफा 5 अनुसार प्रधानमन्त्री दाबी गर्नेले सांसदको व्यक्तिगत रूपमा समर्थन जुटाउनुपर्छ। संविधानविद वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले धारा 76(5) अनुसार प्रधानमन्त्री बन्न चाहने सांसदले बहुमत सांसद आफ्नो पक्षमा रहेको पुष्टियाई गर्नुपर्ने बताउनु भएको छ। अहिले कुनै पनि पार्टीले व्हिप नलगाएका कारण सांसदहरूले प्रधानमन्त्रीमा कुनै पनि व्यक्तिलाई व्यक्तिगत रूपमा समर्थन गर्न सक्ने शाक्यको भनाइ छ। यसमा राष्ट्रपतिले कसरी हेर्नुहुन्छ त्यसमा भर पर्छ, तर शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने अवस्था छ उहाँले भन्नुभएको छ। यस्तै संवैधानिक कानुनका जानकार अधिवक्ता टीकाराम भट्टराईले धारा 76(5) दललाई नचिन्ने बताएका छन्। दललाई चिन्ने भनेको धारा 76(1), 2, 3 मात्र हो। धारा 76(5) दललाई चिन्दैन, सांसदहरूलाई मात्र चिन्छ उहाँले भन्नुभयो। राष्ट्रपति समक्ष गरिएको दाबीको आधारमा धारा 76(5) को प्रधानमन्त्रीका लागि देउवाको दाबी बलियो देखिने भट्टराईको भनाइ छ। अहिलेसम्मको अवस्थाको बारेमा हामी जानकारी तपाईँलाई गराइदियौँ। र एमालेका खनाल नेपाल पक्षका 27 सांसदले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमै प्रस्ताव गर्दै आज नै हस्ताक्षर गरेको खुलेको छ। राष्ट्रपति कार्यालय जानु अघि ती सांसदहरूले संसदको लेखा समिति हलमा बसेर हस्ताक्षर गरी देउवालाई बुझाएका थिए। एमालेका उच्च स्रोतका अनुसार एमाले पार्टी विवाद मिलाउन बनेको कार्यदलमा सांसद समेत रहेका भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट लगायतले हस्ताक्षर गरेका छन्। स्रोतका अनुसार गोकर्ण विष्ट र योगेश भट्टराईले आनाकानी गरे पनि अन्ततः हस्ताक्षर गरेर देउवालाई नै समर्थन गरेका थिए। यसमा दलीय व्हिप नलाग्ने हुनाले सांसदले एकल निर्णय गर्न पाउने व्यवस्थाको अनुसार धारा 76(5) मा उल्लेख रहेको छ। अहिले केही नेताले हस्ताक्षर पुरानो भनिरहँदा आजै गरेको हस्ताक्षरको प्रमाणसहित नेताहरू शीतल निवास पुगिसकेका छन्। यो अहिलेको अवस्था छ र आज हामी कुराकानी गर्छौँ एकजना जनता समाजवादी पार्टीका पर्सा अध्यक्ष रामनरेश यादव। आज उहाँसित हामी कुराकानी गर्छौँ। खास गरी यो अहिलेको अवस्था जुन छ यस्तो चाहिँ किन भइरहेको छ, यस्तो हुनुमा चाहिँ खास गरी कसको दोष छ? अहिले देश कोरोना महामारीले थलिएको अवस्था छ, तर पनि सङ्घीय सरकार अहिले सरकार गिराउने, नयाँ सरकार बनाउने र सांसदलाई आफ्नो पक्षमा पार्ने र आफू प्रधानमन्त्री बन्ने खेलमा लागिरहेका छन्। र यसमा अब चाहिँ फेरि पनि कसले जित्ला भनेर चाहिँ सोच्नुपर्ने अवस्था छ। र खास गरी दलका नेताहरूसित हामी सुझाव लिन्छौँ, सल्लाह लिन्छौँ। अहिले जुन अवस्था आएको छ यसमा चाहिँ के हुन्छ, अहिलेको अवस्थामा के हुन्छ र किन यस्तो भइरहेको छ, यो सब चाहिँ गर्न जरुरी थियो कि थिएन, अब चाहिँ अबको निकास के हुन्छ, कसलाई प्रधानमन्त्री बनाउँदा राम्रो हुन्छ भनेर यो विषयमा चर्चा गर्नको लागि हामीसँग जसपा पर्साका अध्यक्ष रामनरेश यादव हुनुहुन्छ। उहाँसित कुराकानी गर्छौँ हामी आज। रामनरेश सर, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
जस्तो कि अहिले जुन अवस्था देखिरहनु भएको छ, प्रधानमन्त्री स्वयं पनि केही समय अघिसम्म मलाई प्रधानमन्त्री चाहिँदैन भनिरहनु भएको थियो, तर अहिले 153 सांसद मसँग छन्, मलाई नै प्रधानमन्त्री बनाइदिनुहोस् भनेर दाबी पेश गर्नुभयो। अर्कोतर्फ विपक्षी सांसदहरूले, विपक्षी दलहरूले चाहिँ देउवालाई समर्थन गरेर 149 आफूतिर रहेको भनिरहेछन्। अब यस्तो अवस्थामा चाहिँ यो खास गरी के हुन्छ, अब कस्तो होला?
हेर्नुहोस्, वास्तवमा यो देशमा त अहिले संविधानको मजाकै उडाइरहेको अवस्था वर्तमान सरकारले गरिरहेको छ।
हजुर।
तपाईँले पनि सुन्नुभयो होला, आज 3-4 घन्टा अगाडि जो आफै प्रधानमन्त्रीले पत्रकार सम्मेलन मार्फत मैले 76-5 बमोजिम सरकार गठनको प्रक्रियालाई सहज बनाइदिएको छु, मार्ग प्रशस्त गरिदिएको छु, जुन कुरा अभिव्यक्तिमा दिनुभयो, यानि उहाँले त भर्खर विश्वासको मत लिन सक्नु भएको छैन नि, त्यसपछि नै उहाँलाई ठुलो दलको हैसियतमा प्रधानमन्त्री बनाइएको हो, अल्पमतको सरकार।
हजुर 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 अल्पमतको, हजुर हजुर
30 दिनको म्याद हुँदा हुँदै उहाँले अब दुवै हात उठाइदिनु भयो कि मसँग बहुमत छैन, अब 5 बमोजिम चाहिँ सरकार गठनको प्रक्रिया अगाडि बढाउनुहोस् भनेर राष्ट्रपतिलाई लेख्नुभयो। तर यहाँ बेमानी कहाँ छ नि, यदि सुरुको अवस्थामा जुन दिन उहाँको विश्वासको मत लिन सक्नु भएन त्यो दिन नै उहाँले एउटा लोकतान्त्रिक मूल्य मान्यताको यदि पालना गर्नु नैतिक आधारमा, नैतिकताको आधारमा संविधानको पूर्ण पालना गर्ने सवालमा उहाँले त्यही दिन राजीनामा दिनु पर्थ्यो।
हजुर नैतिकताको आधारमा।
राजीनामा दिने बित्तिकै उहाँलाई हटाउने प्रावधान त छैन, उहाँले नै काम चलाउँ प्रधानमन्त्री बनाइन्थ्यो र फेरि पनि ठुलो दलको हैसियतले उहाँ नै प्रधानमन्त्री बन्नुहुन्थ्यो, त्यो कुरा सबैले थाहा छ। तर यहाँ के छ कि जुन यो विधिको शासन भनौँ या हेकमवादी भनौँ, स्वेच्छाचारी भनौँ, यो सरकारले अब शब्द पनि छैन कि यो सरकारको बारेमा बोल्ने र यो व्यक्तिको बारेमा बोल्ने, स्पेसली प्रधानमन्त्रीको बारेमा बोल्ने।
हजुर हजुर यस्तो नैतिकता उहाँ भन्नुहुन्छ मलाई चाहिँदैन, तर दाबी पेश गर्नुहुन्छ।
अब हेर्नुहोस् त रामजी, अब हेर्नुहोस् 121 मसँग छ रे, अनि 32 जना जसपाका छन्।
हजुर सांसद
लाज मर्दो कुरा यस्तो भन्नुहुन्छ, जहाँ उपेन्द्र यादवसँग भट्टराईसँगै जानुभएछ नि, शीतल निवास जानुभएछ, माधव नेपालसँग 27 सांसद छ, ठिक छ, सायद 27मा उहाँसँग 3-4 जना नहोला, कमसेकम त 24-23 त होला नि, होइन?
उपेन्द्र यादव, बाबुराम भट्टराई उतातिर भनिरहनु भएको छ। हजुर 3-4 जना यताउता हुन सक्छ। अनि
त उहाँसँगै जानुभएछ। उहाँ यो 5को यो उपदफा 5 को अर्थ के हो कि प्रतिनिधि सभा सदस्यको कुनै पनि सदस्यले मसँग बहुमत छ भनेर यदि राष्ट्रपति समक्ष दावा पेश गर्ने हो भने उसलाई प्रधानमन्त्री बनाउनु पर्छ र यसको भरपर्दो आधार भनेको ती सांसदहरूको हस्ताक्षर हो। यहाँ पार्टीको हुन्छ, यहाँ प्रतिनिधि सभाका सदस्यहरू एक्टिभ हुनुहुन्छ, त्यो अवस्थामा लाग्दैन, किनभने उहाँ 149 जनाले सिग्नेचर गरेर दिएछ।
यानि कि अहिले हुइप लाग्दैन उहाँहरूलाई यस्तोदेखि।
तर यहाँकोमा हेर्नुहोस् 121 मेरो र 32वटा जसपाको ठेक्का महेन्द्र र महन्तले लिएका छन् र जसपाको विधिको साथमा पछि पछि लखर लखर घुमेर हुन्छ।
त्यही त, जसपाको पुरै सांसद मोहन ठाकुरसित हुनुहुन्छ र।
मधेससँग त उहाँ नै हो जसपाको नेता, हामीले केही मान्दैनौँ महन्त र राजेन्द्र जस्तो नेतालाई त। त्यसकारण महन्तजी राजेन्द्र इज्जत गर्छौँ, तर यस्तो पछि पछि लखर लखर घुमेर हुन्छ, देश र जनतासँग धोका गर्ने हो, मधेससँग धोका गर्ने हो भन्ने हाम्रो बुझाइ हो। त्यसकारण अब हेर्नुहोस्, यो एउटा प्रधान हो। अर्कोतिर हेर्नुहोस्, राष्ट्रपति एउटा संविधानको संरक्षक, राष्ट्रपति भनेको सानोतिनो पद होइन, तर राष्ट्रपतिले हरेक चरणमा संविधानको उल्लङ्घन गर्दै आउनु भएको छ र जे जे प्रधानमन्त्रीले भने लुकुर लुकुर त्यसमा सही छाप गरेर अगाडि बढाउनु।
हजुर हजुर संविधान उल्लङ्घन गर्दै आउनु भएको छ।
त्यसकारण अहिले पनि शङ्का छ, 153 र 149 के यो संसदमा यति सङ्ख्या छ? प्रतिनिधि सभामा 302 जना छ अहिले प्रतिनिधि सभामा
302 जना भयो त, अहिले 271 छन्।
छन्। त्यसकारण यो देश कसरी चलिरहेछ, कुन हिसाबले चलिरहेछ, यसमा अब सोच्नै पर्ने अवस्था छैन। र मलाई लाग्छ विधिको शासन हराएको छ, लोकतान्त्रिक मूल्य मान्यता हराएको छ, नैतिकता समेत हराएको छ। त्यसकारण अबको निकास मलाई लाग्छ यदि राष्ट्रपतिले अहिलेको जुन सन्दर्भमा जुन प्रतिनिधि सभाका सांसदले जुन सिग्नेचर गरेर दिएका छन् 149, उहाँको पक्षमा यदि पाँचौँ उपधारा 5 बमोजिम यदि प्रधानमन्त्री शेरबहादुरलाई बनाइएन भने यो देशमा ठुलो एउटा अराजक आउन सक्छ, ठुलो आँधीबेहरी आउन सक्छ। यसको सामना सबैको दोषी भन्नाले राष्ट्रपति कार्यालय र प्रधानमन्त्री स्वयं बन्नुपर्छ। मैले बुझेअनुसार मैले एउटा आफ्नो विश्लेषण आधारमा भनिरहेको छु।
हजुर हजुर जस्तो कि पछिल्लो समय हरेक मान्छेले सामाजिक सञ्जालदेखि मिडियाले पनि भन्दै आइरहेको छ, राष्ट्रपति स्वयं चाहिँ संविधान उल्लङ्घन गरिरहनु भएको छ, हरेकतिरबाट उहाँको चाहिँ यो कुरा आइरहेछ, तर पनि उहाँ नमान्नु चाहिँ के भन्नुहुन्छ यसलाई? उहाँ नै मान्नुहुन्न फेरि प्रधानमन्त्री।
हो, हो, अब प्रधानमन्त्री जस्तो आजै पत्रकार सम्मेलन सुन्नुभयो होला नि, कति माने कालो गाईलाई सेतो बनाइदिने खालका अभिव्यक्ति दिनमा, कुरा गर्नमा त सिपालु हुनुहुन्छ, राम्रो पक्ष हो, त्यो एउटा नेतामा हुनुपर्ने गुण हो, त्यसलाई म स्वीकार्छु।
हो हो। तर काम पनि त हुनु पर्यो नि त।
तर देशलाई बन्धक बनाएर आफू ठिक छ, बोल्नमा राम्रो हुनुहुन्छ, उहाँसँग क्रिएटिभ थिङ्किङ होला, बेग्लै ठाउँमा हो, तर जुन एउटा विधि प्रक्रिया संविधान सम्मत देश चलाउनु जुन बेलादेखि उहाँ प्रधानमन्त्री हुनुभएको छ, यो देशमा के विधिको शासन छ र? यहाँ सामाजिक न्याय छ र? यहाँ हेर्नु त भ्रष्टाचार कति कुन अवस्थामा छ, सारा लुटतन्त्र यही अवस्थामा भएको होइन।
हजुर हजुर।
अनि सबभन्दा लोकतान्त्रिक सरकार भन्ने, सबभन्दा बढी संविधान सम्मत चलाउने म प्रधानमन्त्री हो भन्ने, अब यो अब उहाँको बारेमा व्याख्या नै नगरौँ। अब भन्दा भन्दै सबै दल र नेता सबै थाकिसके,
आम जनता थाकिसकेका छन् अब चाहिँ।
अब के भन्ने, कुनै शब्द नै छैन।
अहिले जस्तो कि उहाँहरू लागिरहनु छ, राष्ट्रपतिज्यूले भन्नुभएको छ दलहरूलाई प्रधानमन्त्रीको पनि दाबी छ, म कानुनविदसित छलफल गरेर चाहिँ निर्णय लिन्छु। यसलाई अब कस्तो आउँछ, के लाग्छ तपाईँलाई?
होइन, यो निर्णय त केही निर्णय होइन। उहाँ कसैसँग सल्लाह गर्नुहुन, कुनै एक ठाउँबाट केही कल आउँछ तपाईँ यस्तो गरिदिनुहोस्, त्यस्तै लेख्नुहुन्छ। यो बुझ्नुहोस्, कुनै विश्लेषणसँग या संविधानविदसँग कानुनी सल्लाहकार होला, त्यो नाम मात्रैकै हो। सबै जनताले बुझेको छ, सबै नेताले बुझेको छ, सबै यो देशका प्रबुद्ध नागरिकले बुझेको छ। त्यसकारण यदि उहाँले हस्ताक्षर केलाउनु पर्यो, यो प्रतिनिधि सभाका कुन सदस्यले कोलाई प्रधानमन्त्री बनाउनमा आफ्नो अभिमत दिएको छ होइन। अब राजेन्द्रजीको र मोहनजीको कुरा गरौँ नि, प्रश्न छ, प्रश्न राजपामा उहाँसँग 16 होला, पहिलाको पुरानो राजपाका साथीहरू, हाम्रो पुरानो समाजवादीका साथीहरू होलान्। उपेन्द्रजी त उहाँको जिम्मा लिनु भएको छैन, तर संसदीय दलको नेता आफै बसेर एउटा रिसोर्टमा बनाइदिने, केन्द्रीय कार्यकारिणी समितिको बैठक बस्दाखेरि विज्ञप्ति निकाल्ने कि बैठक बस्दा बैठक हुँदैन, त्यो अधिकार उहाँलाई छ र?
फेरि निकालेर स्थगित गरिदिने।
आउनुहोस् न, कार्यकारिणी समितिमा बसौँ नि। सबभन्दा ठुलो निकाय भनेको पार्टीको कार्यकारिणी समिति हो नि, त्यो कार्यकारिणी समितिमा निर्णय गरेर अगाडि जानुपर्छ।
अलिकति मोहन ठाकुर जस्तो मान्छे, उहाँ एकदम राजनीतिमा पुरानो मान्छे हुनुहुन्छ, तर पनि पछिल्लो समय उहाँको एकाएक चाहिँ यो कसरी चाहिँ मोहन ठाकुरले यस्तो गर्न सक्नुहुन्छ भनेर आम जनतालाई पनि छ, के छ उहाँमा?
होइन, मैले महन्तजी र राजेन्द्रजीको विगतको कुराहरू, इतिहासहरू हेर्नुहोला। जहाँ पनि जब त्यो स्थानीय चुनावको बेलामा हामीले लिएको निर्णय सही थियो भनेपछि त जनताले त पत्याए नै। त्यसकारण उहाँले हरेक मोडमा जब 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 एउटा यो के अरे मधेसको मुद्दाको पक्षमा छौँ रे, मधेसको एजेन्डाको पक्षमा छौँ, सो सबै देखावा हो। जुन जुन बेला मधेसको मुद्दाको लागि अगाडि बढ्ने उपेन्द्रजीको एउटा आफ्नो सिद्धान्त छ, आफ्नो विचार छ, आफ्नो आइडियोलोजी छ। आज 62-63 यति ठुलो विद्रोह गरेर देशमा सङ्घीयताको प्रणेता हो नि उपेन्द्र यादव। कसैले भनेर कसैले लुकाएर लुक्छ? यहाँ गणतन्त्र ल्याउने प्रचण्ड हो भने सङ्घीयता ल्याउने उपेन्द्र यादव हो। त्यसकारण कोही भन्छ कि म मान्दैन भने नमानोस्, तर यो देशमा आमूल परिवर्तनका सूत्रपात गर्ने व्यक्ति हुन् र उहाँले आफ्नो एउटा जुन आइडियोलोजी छ त्यो लिएर हिँडिराख्नु भएको छ। त्यसको पछाडि कति मान्छे आए, कति मान्छे गए, त्यसबाट उहाँ विचलित हुने नेता होइन। त्यसकारण जुन हाम्रो पार्टीको अडान छ त्यो एकदम सही छ र यो लोकतान्त्रिक पद्धति अनुसार देश चलेन, न्याय, सामाजिक न्याय देशमा भएन, भ्रष्टाचार मौलायो, विधिको शासन भएन, यसको बरखिलाफ जनता समाजवादी पार्टीका तत्काल अध्यक्ष उपेन्द्र यादवजी हुनुहुन्छ र महन्तजी र राजेन्द्रजी कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, त्यसको हाम्रो सरकारको विषय होइन।
हजुर।
कार्यकारिणी समितिले जे निर्णय गर्छ त्यो अधिकारी निर्णय हो। आफै संसदीय दलको नेता बनाएर म विज्ञप्ति दिएर कोही संसदीय दलको नेता बन्दैन, त्यसको पनि एउटा विधान हुन्छ।
उहाँ फेरि यसमा के देखियो भने 32वटै जसपाका सांसद चाहिँ मेरो पक्षमा छन् भनेर केपी ओलीले लेख्नु भएको छ।
त्यो यो लाज लाग्छ कि लाग्दैन त्यो भन्न? कमसेकम त्यो लेख्न या बोल्न लाज लाग्नु पर्यो नि। उपेन्द्रजीका त यस्तै बसेका छन् त्यहाँ पार्टी अध्यक्ष भएर, उनीसँग सांसद छैनन् जितेका सांसदहरू। एक दुईजना सांसद यताबाट गएका छन् भने त उताबाट पनि दुईजना आएछन् हामीतिर। त्यसकारण 15 16 16 16 होला, 15 होला, त्यो मान्छौँ, तर 32को 32 हाम्रै हो।
तर 32को 32 चाहिँ छैन।
यो पनि कुनै तर्क हो र? यस्तो व्यक्तिलाई के भन्ने त
अहिले पनि 153बाट त्यति हटाइदिँदा उहाँ स्वयं सरकार बनाउन सक्नुहुन्न।
सक्नुहुन्न, त्यस हटाए पनि बन्न सक्दैन नि। त्यसकारण यो बहुत विश्लेषण गर्ने कुरा छ। तर अब के भने नेपालमा अहिलेको जुन संरचना छ या राष्ट्रपति कार्यालयको या सरकारको नेतृत्व गर्ने व्यक्तिको, मलाई लाग्दैन कि विधिको शासन फलो हुन्छ र यो देशमा दुर्घटना हुने सम्भावना म बढी देखिरहेको छु।
अहिले फेरि केपी
जनता कतिसम्म सहने, कतिसम्म यस्ता कुतर्कलाई, यस्ता कामलाई स्वीकार गर्ने? यसको लागि त भोलि यो कोरोनाको कहरले गर्दा देश अहिले शान्त छ, होइन भने देश आक्रान्त हुन समय लाग्दैन,
भनेपछि फेरि यदि ओली प्रधानमन्त्री हुनुभयो भने अर्को दुर्घटना निम्तिने सम्भावना चाहिँ देख्नुहुन्छ।
निम्तिन सक्छ। जहाँ जुन देशमा संविधानको नै उल्लङ्घन हुन्छ, संविधान सम्मत देश चल्दैन, विधिको शासन हुँदैन, न्याय तपाईँको यो कार्य गर्ने शैली नै निरङ्कुश हुन्छ, अराजक हुन्छ, स्वेच्छाचारी हुन्छ भने त्यसको विरुद्ध त जनता आउनै पर्छ, अगाडि उठ्नै पर्छ।
भनेपछि यो चाहिँ अब चाहिँ हेर्नुपर्छ कि उहाँले जुन सही गरेर दिनुभएको छ त्यसमा खासमा को को सांसद छन्, को को त्यहाँ छन् कि अरूलाई मिलाएर लिनु
हो, त्यो प्रतिनिधि सभाको सदस्य केलाउनु पर्यो।
हो, कति छन्।
शेरबहादुरजीको पक्षमा कति सांसद र केपी ओली त आफै चाहिँ अब विश्वासको मत लिन नसकेको व्यक्ति दावा गर्नु कति नैतिकवान हुन्छ, तपाईँ मूल्याङ्कन गर्नुहोस् त।
हो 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 यो अनि अर्को कुरा त्यही केपी ओली प्रधान एमालेबाट उठेका उम्मेदवार राष्ट्रिय सभामा हिजो चाहिँ त्यति मतले किन हार्नुभयो त?
एउटा किन उहाँको त भर्खर आजभन्दा केही दिन अगाडि उहाँले विश्वासको मत लिन सक्नु भएन र मसँग विश्वास छ भने दावा पेश गर्न अलिकति पनि मतलब हिचकिचाहट भएन, अलिकति पनि लाज शरम लागेन। मैले प्रश्न यो शब्द भन्न चाहन्छु कि आजै 3 बजे, त्यो 2-3 बजेको पत्रकार सम्मेलनमा मैले मार्ग प्रशस्त गरिदिएँ, जो बनाउनुहुन्छ बनाउनुहोस्, म रचनात्मक सहयोग गर्छु।
जस्तो कि
कुरा चाहिँ ठुल्ठुलो गर्ने अनि व्यवहारमा पनि त्यस्तो पनि काम गर्ने हो र
भनेपछि अलिकति अब यसमा खेलाची चाहिँ भइरहेको छ यो अलिकति
एकदम भइरहेको छ। यो नेपाललाई कता लाने हो? एक त कोरोनाबाट जनता महामारीले पीडित छन्, आक्रान्त छन्, जो कोही घरमा बसेर आफ्नो जीव जोगाउने प्रयासमा छन्, घरमा बसेका छन् र यहाँ चाहिँ फेरि कुर्सीको कति मोह हो।
अक्रान्त छन्।
मलाई लाग्छ ठिक छ, माग प्रशस्त गर्नुभयो हिजो अस्ति, राजीनामा दिँदा के फरक पर्थ्यो? उहाँ नै प्रधानमन्त्री बस्नुहुन्थ्यो नि।
हो, नैतिकता त उहाँमा रहेन अहिलेसम्म।
उहाँको एउटा अझ एउटा कुरा भयो, हिजो सर्वोच्चले जबरजस्ती 7 जनालाई मन्त्री बनाउनु भयो, के त्यो असंवैधानिक थिएन? जब सर्वोच्च अदालतले भनिसक्यो, यसको अर्थ उहाँ जे जे गरिरहनु भएको सबै असंवैधानिक छ नि, त्यो त प्रमाण आइरहेको
सबै अब त भनेपछि उहाँलाई कारवाही गर्नुपर्ने अवस्था चाहिँ अहिले छ।
छ। र गर्ने के? देशकै कार्यकारिणी प्रमुख उहाँ हो, सत्ता उहाँसँग छ, सेना उहाँसँग छ, पुलिस उहाँसँग छ, कुर्सीमा त उहीँ हो। त्यसकारण जनता त भित्रभित्रै एकदम मुकुस मुकुस भएर बसेका छन्, कोरोनाबाट जोगिरहेछन्।
अहिले भोट दिनु, अब जनताको भोटको दुरुपयोग त भइरहेछ, अब गर्ने के जनताले त अब गर्ने के?
जनताको अभिमतको ठुलो अनादर भएको छ। यो भन्नुहोस्, यो 74 को जुन चुनाव भयो, त्यो चुनावले जनताले दिएको माइन्डेडको अनादर भएको छ। अब उनलाई के कुन शब्दमा व्याख्या गर्ने? त्यसकारण यहाँ त न कुनै प्रक्रिया छ न विधि छ, जे मन लाग्यो त्यो निर्णय गर्ने। विगतमा पनि भएका निर्णय हेर्नुहोस् न, तपाईँको यो देश यहाँ जहाँ अध्यादेशबाट कति अध्यादेश ल्याएर देश चल्छ, स्वेच्छाचारी भएन।
चल्छ। अब जहिले पनि अध्यादेश ल्याउने, त्यही त नियम कानुन छँदैछ, संविधान छँदैछ, तर
अध्यादेश भनेको मनपरी तन्त्र हो नि। संसद चलिरहेछ, तपाईँको संसदलाई स्थगित गर्ने अनि फेरि 8-8 वटा अध्यादेश ल्याएर धमाधम जे मन लाग्छ त्यो गर्ने, त्यो पनि प्रक्रिया हो र त्यो पनि विधिको शासन हो र मेरो भनाइ त्यहाँनिर छ।
हो हो, हामी अन्तमा छौँ रामनरेश सर, अन्तमा छोटो टिप्पणी के गर्नुहुन्छ अहिलेको राजनीतिक अवस्थामा?
राजनीतिक अवस्थामा राजनीतिक टिप्पणी गर्नुभन्दा पनि यो देशमा अहिले पनि धेरै कर्म कुकर्म, राम्रो नराम्रो धेरै कामहरू सरकारले या राष्ट्रका प्रमुखले गर्नुभयो, तर अझ पनि यो देश आक्रान्त अवस्थामा छ। कोरोनाको महामारीमा नेपाली जनताहरू घरमै बसिरहेछन्, सबै दुःख र दर्दमा छन्, खानामा अप्ठ्यारो छ, कोही अस्पतालमा छटपटाइरहेको छ, कसैलाई बेड पाइरहेको छैन।
हजुर।
यो अवस्थामा एउटा नैतिक आफ्नो छातीमा हात राखेर नैतिकवान बन्न म उहाँ समेत अनुरोध गर्छु र जनताहरूलाई जो मेरो आवाज सुनिरहेको भएको छ उहाँसँग म अनुरोध गर्छु कि 1-2 हप्ता अझ यो देशमा त महामारी, राजनीतिक महामारी त चल्दैछ, तर यो कोरोनाको महामारीबाट हामी सदैव 2 हप्ता कमसेकम संवेदनशील भएर आफू सुरक्षित रहने, अरूलाई पनि सुरक्षित राख्ने कुरामा चाहिँ सचेत रहन सम्पूर्णमा म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
हस् सर, व्यस्त समयका बावजुद पनि यस्तो समयमा आएर आफ्नो कुरा राख्नुभयो। अब चाहिँ हेर्न बाँकी छ के हुन्छ नेपालमा, कहाँ जान्छ नेपाल।
हो, हस्
अहिलेको लागि बिदा चाहन्छौँ, नमस्कार।
हस्, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी पर्साका अध्यक्ष रामनरेश यादव। आजको अहिलेको राजनीतिक अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। निर्धारित समय सकिएको छ, फेरि पनि आउँछौँ कार्यक्रमको साथमा। तपाईँ कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। कार्यक्रममा टेक्निकली सपोर्ट गर्ने सानुलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता राम।